विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन मैले कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आजबाट प्रारम्भ भएको नवरात्र, जुन नवरात्रलाई हामीले लक्ष्मी यानि कि र सरस्वतीको साधनाको रूपमा पनि हामीले हेर्ने गर्छौँ, जुन चाहिँ ज्ञानको लागि र ज्ञान साधना गर्ने व्यक्तिहरूको लागि यो विशेष पर्व र विशेष समय रहनेछ। र यसै समयमा पर्ने जुन हाम्रो जुन सरस्वती पूजा छ र सरस्वती पूजामा गर्नुपर्ने जति पनि हाम्रा साधनाहरू छन्, यदि हामी केही पनि सावधानी अपनाएर यी यस्ता खाले विषयहरूमा यदि हामी अगाडि बढ्न सक्यौँ भने सम्पूर्ण हाम्रो मनोकामना पूर्ण हुनेछ, माता भगवतीको कृपा रहिरहनेछ। यसको बारेमा विशेष जानकारी गराउन गइरहेको छु। विशेष गरी हरेक वर्षमा चारवटा नवरात्रहरू हुन्छन् र चारवटा नवरात्रहरूको शास्त्रमा छुट्टा छुट्टै व्याख्या गरिएको छ। जुन चाहिँ चैत शुक्ल पक्षको नवरात्र यानि कि हामीले जुन समयमा भगवान रामको पनि जन्म भएको थियो र रामनवमीको रूपमा पनि हामी विशेष उत्सवको रूपमा मनाउनेछौँ। जुन नवरात्रमा हाम्रो बल र बुद्धिको कारणले गर्दा र बल र बुद्धि साधना गर्नको लागि उक्त नवरात्र विशेष रहनेछ भने आषाढ शुक्ल पक्षको नवरात्र, जुन नवरात्रमा गुप्त नवरात्र भनेर शास्त्रमा व्याख्या गरिएको छ, यो नवरात्रमा विशेष गरी हामीले कुनै पनि गुप्त विद्याहरू अथवा कुनै गुप्त साधना गर्नको लागि र सन्तान प्राप्तिको लागि गर्नुपर्ने जति पनि साधनाहरू छन् त्यो समयमा साधना गरियो भने हाम्रा जति पनि नकारात्मक योगहरू छन् ती सम्पूर्ण नकारात्मक योगहरूबाट हामी छुटकारा पाउन सक्छौँ भने अर्को आश्विन शुक्ल पक्षको नवरात्र, जसलाई शारदीय नवरात्रको रूपमा पनि व्याख्या गरिएको छ, यो नवरात्रमा हामीले जसलाई हामी बडा दशैंको रूपमा पनि हामीले हेर्नेछौँ र हामीले मनाउनेछौँ। यो नवरात्र विशेष गरी हाम्रो बल र बुद्धिको विशेष साधना गर्ने र हाम्रो जति पनि ज्ञान विवेक लगाएर गर्नुपर्ने काम छ त्यो एउटा हामीले बडा दशैंको लागि विजया दशमी यानि कि विजय प्राप्तिको लागि गर्नुपर्ने जति पनि साधनाहरू छन् त्यो समयमा साधना गर्ने नियम रहेको छ भने यो माघ शुक्ल पक्षबाट प्रारम्भ हुने यानि कि आजबाट प्रारम्भ हुने नवरात्र विशेष यो चाहिँ सरस्वती साधना गर्नको लागि र सरस्वतीबाट ज्ञान प्राप्तिको लागि हामीले विशेष साधना गर्नुपर्ने योग रहेको छ र यो समयमा कस्तो खाले दिनबाट प्रारम्भ भएको छ भन्ने विशेष शास्त्रमा महत्त्व राख्ने गरेको छ र वर्षमा चारवटा नवरात्रहरू विशेष दिनबाट चाहिँ प्रारम्भ हुने भएको कारणले गर्दा कुन दिनमा नवरात्र परेको छ यानि कि कुन बारबाट नवरात्र सुरु भएको छ र त्यो बारमा माता भगवतीको आगमन कुन वाहनमा भएको छ र त्यो वाहनमा आगमन हुँदै गर्दाखेरि त्यसले हाम्रो देशमा पार्ने प्रभाव, जस्तै गरी हाम्रो राजनीतिक क्षेत्रमा कस्तो खाले प्रभाव पार्नेछ अनि हाम्रो आर्थिक क्षेत्रमा हाम्रो देशमा हुने आर्थिक क्षेत्रमा कसरी प्रभाव पार्नेछ र त्यसैले हाम्रो समाजमा कसरी नकारात्मक र सकारात्मक योगहरू हामीलाई निर्माण गर्नेछ भन्ने वाहनको देवी प्रवेश गर्ने वाहनको रूपमा हेरेर र वाहनलाई अध्ययन गरेर सकारात्मक कि नकारात्मक भन्ने कुराहरूको बारेमा विशेष रूपमा व्याख्या गर्ने कुराहरू शास्त्रमा बताइएको छ। जस्तै कि देवी भागवतमा त यसको विशेष रूपमा व्याख्या गरिएको छ। शशि सूर्य गजारूढा शनि भौमे तुरङ्गमे गुरौ शुक्रे च दोलायम बुधे नौका प्रकृतिता, यानि कि कुन समयमा देवीको वाहनको रूपमा चाहिँ हाम्रो घटस्थापना प्रारम्भ भएको छ र देवी कुन वाहनमा को रूपमा प्रवेश गर्नुहुनेछ यसको विषयमा रहेर आगामी दिनको बारेमा भविष्यवाणी गर्ने कुराहरू ज्योतिषशास्त्रदेखि लिएर देवी भागवतदेखि लिएर थुप्रै ठुल्ठुला ग्रन्थहरूमा व्याख्या गरिएको छ। यो नवरात्र विशेष गरी बुधबारबाट प्रारम्भ भएको छ, यानि कि शास्त्र अनुसारले बुधौ नौका प्रकृतिता यानि कि बुधबारबाट प्रारम्भ भएको कारणले गर्दा देवीको वाहनको रूपमा देवी नौका यानि कि नाउमा चढेर आउने भएको कारणले गर्दा सुख शान्तिमा वृद्धि हुने र जति पनि अप्ठ्यारा परिस्थितिहरूबाट हामी गुज्रेका छौँ, हाम्रो देशमा जति पनि नकारात्मक कुराहरूले एउटा चर्चा पाएको छ त्यो पनि बिस्तारै त्यो चर्चाहरूबाट सकारात्मकतिर अगाडि बढ्नेछ भने हाम्रो आर्थिक क्षेत्र र देशमा भएका जति पनि नकारात्मक तरिकाबाट आर्थिक हिसाबमा भएको जति पनि योगहरू निर्माण भएको थियो, आर्थिक रूपमा जति पनि हामी कमजोर भएका थियौँ ती सम्पूर्ण आर्थिक स्थिति पनि यसले यो समयबाट राम्रो हुनेछ भने विशेष गरी विद्यार्थीहरूको लागि र विद्या आर्जन गर्नको लागि यो समय महत्त्वपूर्ण हुनेछ र देशमा केही पनि नयाँ सकारात्मक र नयाँ तरिकाबाट केही नयाँ परिवर्तनको योग पनि रहेको कारणले गर्दा यदि सावधानी अपनाउन सकिएन भने विशेष गरी विद्या बुद्धिको योग भनेको पञ्चम भावबाट हेर्ने हो र पञ्चम भाव भनेको विशेष गरी बुद्धिको भाव हो र जुन अहिलेको समयमा र जुन अहिलेको वर्तमान सरकारको जुन एउटा गठबन्धन बनेको छ, पाँचवटा समूह यानि कि पाँचवटा जुन पञ्च हिसाबले अथवा पाँचवटा शक्तिहरू मिलेर बनेको जुन एउटा सरकार छ, त्यो सरकारमा यदि केही पनि असावधानी यदि अपनाउन खोजियो अथवा केही पनि हामी होसियार हुन खोजियो भने यसको परिणाम नकारात्मक पनि हुन सक्ने र पञ्चम भाव यानि कि बुद्धिलाई हामीले सही तरिकाले परिचालन गर्न सकेन भने देशमा फेरि पनि एउटा राजनीतिक परिवर्तन हुन सक्ने एउटा सङ्केत पनि रहेको कारणले गर्दा विशेष सावधानी भने अपनाउनु पर्ने रहेको छ। यस्ता खाले योगहरू रहेका छन्, त्यस कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्ने छ। यसले सामाजिक रूपमा, आर्थिक रूपमा, पारिवारिक रूपमा, विवाह वैवाहिक सम्बन्धका रूपमा र देशमा भएका ठुल्ठुला व्यक्तिहरूमा को मन र मस्तिष्कमा कस्ता खाले विचारहरू उत्पन्न गराउँछ र त्यो विचारहरूको कारणले गर्दा कस्तो खाले भाइब्रेसन दिन्छ भन्ने कुराहरू नै विशेष रहनेछन्। त्यस कारणले गर्दाखेरि यो समयबाट प्रारम्भ भएको नवरात्र पक्कै पनि सुख शान्ति र समृद्धिदायकता हुने नै छ। देशमा जुन प्रकारको कोरोनाको जुन एउटा त्रास छ त्यो पनि बिस्तारै अबको समयदेखि बिस्तारै बिस्तारै कमी हुनेछ र सबैजना नेपालीहरूको पहुँचमा यो कोरोना भ्याक्सिन पुग्नेछ, जसको कारणले गर्दा हाम्रो जुन शक्ति छ, जुन हामीले आर्जन गर्नुपर्ने जुन शक्ति छ र हाम्रो जुन मन मस्तिष्कमा जुन नकारात्मक एउटा भाइब्रेसनहरू आएको थियो त्यसले पक्कै पनि सकारात्मक भाइब्रेसनमा अगाडि सार्नेछ। र यो पालिको नवरात्रमा हामीले विशेष जति पनि विद्यार्थीहरू हुनुहुन्छ विद्या आर्जन गर्नको लागि कुनै पनि त्यस्ता खाले साधनाहरू गर्न खोजिरहनु भएको छ भने कुन कुन नियमहरू अपनाउन सक्यो भने हाम्रो विद्या शैक्षिक क्षेत्र राम्रो भएर जान्छ, रोकिएका जति पनि शैक्षिक क्षेत्रलाई राम्रो गराउनको लागि कुन कुन नियमहरू पालना गर्नुपर्ने छ, यसको बारेमा विशेष आगामी दिनहरूमा पनि म जानकारी गराउँदै जानेछु। र केही समयपछि सरस्वती पूजाको दिन पनि आउँदैछ, त्यस कारणले गर्दाखेरि पनि शिक्षा शैक्षिक क्षेत्रसँग सम्बन्धित विस्तृत रूपमा आगामी दिनमा पनि म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्, ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार।